नमस्ते, शुभ प्रभात। आजको राशिफल हेर्नको लागि कृष्ण जमरकट्टेल युट्युब च्यानलको समीपमा रहनुहुने मेरा समादरणीय आत्मीय जनहरूप्रति आजको राशिफलको अर्को नयाँ श्रृङ्खलामा हार्दिक स्वागत अर्पण गर्दछु। स्वीकार्नुहोस्। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। सदाको जस्तै आज पनि म यहाँहरूको राशिफल लिएर उपस्थित भइसकेको छु। म कृष्ण प्रसाद जमरकट्टेल हरेक दिन यहाँहरूको राशिफलको माध्यमबाट यहाँहरूसँग निकट हुने मेरो यो प्रयास आज पनि जारी रहनेछ। आज पनि निरन्तर रहनेछ मेरो प्रयास। र यो मेरो यस प्रयासलाई यहाँहरूले अन्तिम समय हेरेर साथ पनि दिइरहनु भएको छ र आजको यस श्रृङ्खलालाई पनि हेरेर साथ दिनुहुनेछ र आफ्नो स्वस्थ प्रतिक्रिया व्यक्त गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यही विश्वास सँगसँगै, यही अनुरोध सँगसँगै अब म आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल पौष महिनाको 27 गते आइतबार, तदनुसार जनवरी 11 तारिक सन् 2026, नेपाल सम्बत 1146। आज माघ कृष्ण पक्षको अष्टमी तिथि। चन्द्रमा बिहान 7:37 कन्या राशिमा रहनेछन् भने उपरान्त तुला राशिमा रहनेछन् चित्रा नक्षत्र। विष्कुम्भादि योग अन्तर्गत आज सुकर्म योग रहेको छ। त्यस्तै तैतिलकरण र आनन्दादि योगमा पद्म योग रहेको छ। सूर्योदय बिहान 6:58 र सूर्यास्त साँझ 5:26 हुनेछ। आज चन्द्रमा 7:37 पछि आज चन्द्रमा तुला राशिमा रहने र चन्द्रमा तुला राशिका चन्द्रमा पश्चिम दिशामा रहने हुँदा साथमा तुला राशिका चन्द्रमाको वर्ण सेतो हुने हुँदा पश्चिम दिशा र उत्तर दिशाको यात्राको लागि शुभ छ। पश्चिम र उत्तर दिशाको यात्रालाई आज शुभ मानिन्छ। त्यसकारणले यात्रा गर्दा भरसके पश्चिम र उत्तर दिशाको यात्रा गर्नुहोला। यो यात्रा सम्बन्धी जानकारी पनि रह्यो र यो आजको पञ्चाङ्ग सँगसँगै अब म आजको प्रस्तुति, आजको विशेष प्रस्तुति, आजको राशिफल आरम्भ गर्न गइरहेको छु। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आजको समय बिस्तारै तपाईँको पक्षमा आउँदैछ। आय आर्जनमा सुधार आउँदै जानेछ भने शत्रुहरू कमजोर रहने देखिन्छ। आफन्तको भेटघाट र सहयोगले मनमा शान्तिको अनुभव हुन सक्छ। पति पत्नीबीच सुमधुर सम्बन्ध कायम रहने देखिन्छ भने पारिवारिक मिलनको समय रहेको छ। त्यस्तै आज तपाईँको लागि पढाइ लेखाइ मध्यम खालको रहने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज सोच विचार नगरी गरेको लगानीमा पछुतो पर्न सक्छ। विश्वासिलो पात्रबाट विश्वासघात हुन देखिन्छ भने रिस गर्नेहरू धेरै निस्कनेछन्। वाद विवाद र मुद्दा मामिला समेत पर्न सक्छ। भोलिको शुभ प्रभाव पर्ने देखिन्छ भने मिष्टान्न भोजनको समय पनि रहेको छ तपाईँको आज। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज बोली र व्यवहारमा विनम्रताको भावना हुनाले सबैको प्रिय हुन सकिनेछ। साहित्य कलामा विशेष मन जाने देखिन्छ भने बौद्धिक व्यक्तित्वसँग पनि भेटघाट हुन सक्ने समय छ। सन्तानको शुभ समाचार सुन्न पाइनेछ भने नोकरी वा जागिर प्राप्तिको समय पनि रहेको छ। स्वास्थ्यमा सुधार आउँदै जानेछ। दाम्पत्य सुखको आनन्द लिनुहुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि आज पैतृक भूमिबाट मनज्ञ लाभ लिने समय छ। भौतिक सुख सुविधाको प्राप्ति पनि हुन सक्छ भने बोलीमा केही कटुता आउनाले आफन्त तथा साथीभाइ पनि चिडिनेछन्। धर्म कर्ममा त्यति मन जाने देखिँदैन। पढाइ लेखाइमा अभिरुचि बढ्नेछ भने यात्रामा विशेष सजगता अपनाउनु पर्ने देखिन्छ। सिंह राशि। सिंह राशि उनीहरूको लागि आजको समय बलवान चलिरहेको छ। दाजुभाइ तथा आफन्तको सहयोगले महत्त्वपूर्ण कामहरू बन्न सक्छन्। दाजुभाइ तथा मित्र मिलनको शुभ समय पनि रहेको छ भने काम गर्ने दृढ इच्छा शक्ति बढेर जाने देखिन्छ। स्वास्थ्यमा केही समस्या आउन सक्छ र दिनको पूर्वार्धको तुलनामा उत्तरार्धको समय आज तपाईँको लागि अत्यन्तै फलदायी रहेको देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूको लागि आज धन मान र प्रतिष्ठा प्राप्तिले धनमान र प्रतिष्ठा प्राप्तिको समय रहेको छ भने बोलीको सरलपनले तपाईँको प्रशंसकहरू बढेर आउने देखिन्छ। सभा समारोहमा उच्च सम्मान पनि प्राप्त हुन सक्छ। त्यस्तै स्वास्थ्यमा सामान्य खराबी आउनाले केही खर्चको भार पनि पर्न सक्छ। पढाइ लेखाइमा उच्च प्रगति हुने देखिन्छ र आज तपाईँको लागि पति पत्नीमा सामान्य मनमुटाव सम्म रहन सक्छ। तुला राशि। तुला राशि उनीहरूको लागि लगानीको क्षेत्रमा सन्तोषजनक प्रतिफल प्राप्त हुने समय छ। बोली र व्यवहारले सबैको मन जित्न सक्नुहुनेछ भने विपरीत लिङ्गतर्फ आकर्षण बढ्ने देखिन्छ। प्रेम प्रस्ताव पनि नआउला भन्न सकिँदैन। त्यस्तै आज तपाईँको लागि सामाजिक काममा त्यति मन जाने देखिँदैन भने पढाइ लेखाइमा सन्तोषजनक प्रगति हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि आज अनावश्यक पीर चिन्ताले सताउन सक्छ। बहुमूल्य वस्तु गुम्न वा हराउन पनि सक्छ। बनिसकेको काम बिग्रँदा मनमा नैराश्यता छाउने देखिन्छ भने वैदेशिक रोजगारका कामहरू बन्ने समय रहेको छ। टाढाको र खर्चिलो यात्रामा समावेश हुनुपर्ने छ भने पढाइ लेखाइमा मध्यम प्रगति हुने देखिन्छ। धनु राशि। धनु राशि उनीहरूको लागि आज उच्च फलदायी समय छ। सत्यवचन र शुभ कर्मले सबैको मन जित्न सकिनेछ भने आज अचानक तपाईलाई धन वा बहुमूल्य वस्तुको प्राप्ति पनि हुन सक्छ। चिट्ठा उपहार पनि पर्न सक्छ। त्यस्तै धार्मिक कार्यमा सरिक हुने अवसर मिल्नेछ भने शुभ समाचार पनि सुन्न पाइने समय रहेको छ। मकर राशि। मकर राशि उनीहरूको लागि आज आय आर्जनको क्षेत्रमा सन्तोषजनक उपलब्धि हात लाग्ने देखिन्छ। भौतिक सुख सुविधामा धेरै समय बित्न सक्छ भने माता पिताको भरपुर सहयोग प्राप्त हुने समय रहेको छ। राज्य वा समाजबाट उच्च सम्मान पनि प्राप्त हुन सक्छ। तपाईँको रिस गर्नेहरूको जमात पनि ठुलै देखिन्छ भने वैदेशिक रोजगारमा रोकिएका कामहरू बन्ने समय छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि आज भाग्योदयको समय छ। धार्मिक आस्था तथा विश्वासतर्फ मन जानेछ भने कसैबाट बहुमूल्य वस्तु प्राप्त हुन सक्छ। तपाईँको सिप र कलाको कारणले धेरै मानिसहरू प्रभावित हुन सक्छन्। पढाइ लेखाइमा उच्च प्रगति हुने देखिन्छ। दाम्पत्य जीवनमा सामान्य दरार पनि आउन सक्छ। केही बोलीमा सजगता अपनाउनुहोला। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आजको समय राम्रो बोल्दा पनि नराम्रो पर्न सक्छ। अनावश्यक वाद विवादमा बोल्नुपर्दा सजायको भागीदार समेत बन्नुपर्ने देखिन्छ। आफन्तहरू पनि बिस्तारै टाढा हुँदै जाने समय आएको छ भने अनावश्यक खर्चले पिरोल्न सक्छ। यात्रामा विशेष सावधानी अपनाउनुहोला। पढाइ लेखाइमा उल्लेख्य प्रगति हुने समय छ भने पति पत्नीबीच सुमधुर सम्बन्ध कायम हुने समय आएको छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा जे जस्ता विचारहरू व्यक्त गरिए पनि सद्विचार, सत्कर्म र सच्चिन्तनद्वारा आफ्नो दिनलाई, आफ्नो समयलाई राम्रो बनाउनु तपाईँ हामी सबैको कर्तव्य हो। ग्रहगोचरको आधारमा तयार पारिएको आजको राशिफल तपाईँ हामी सबैको आजको दिनचर्या कसरी बित्न सक्नेछ भन्ने आकलन सहितको प्रस्तुति आजको राशिफल अहिलेसम्म हेरेर मेरो यस प्रयासलाई मलाई हेरेर साथ दिनुहुने मेरा आत्मीयजनहरूप्रति म धेरै धेरै कृतज्ञता जाहेर गर्दछु र आउँदा दिनहरूमा पनि मेरो यस प्रयासलाई, मेरो यस प्रस्तुतिलाई अन्तर्हृदयदेखि नै साथ र समर्थन जनाउँदै कृष्ण जमरकट्टेल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन र मेरो यस प्रस्तुति, यस भिडियोलाई लाइक पनि गरिदिनु हुन म सबै आत्मीयजनहरूप्रति हार्दिक अनुरोध गर्दछु। यो अनुरोध, यो विश्वास सँगसँगै म आजको राशिफलको आजको प्रस्तुतिबाट म कृष्ण प्रसाद जमरकट्टेल ओझेल पर्न चाहन्छु। तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्। भगवान श्री नारायण हरिको शुभ कृपा दृष्टि सदा सर्वदा प्राप्त भइरहोस्, यही कामना गर्दै भोलि फेरि अर्को नयाँ श्रृङ्खलामा उपस्थित हुने बाचा गर्दै म आजको प्रस्तुतिबाट बिदा चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु